योग जीवनका लागि अत्यावश्यक तत्त्व हो। हाम्रो मानसिक, सामाजिक, आध्यात्मिक व्यक्तित्व विकासमा योगले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यसैका लागि वीरेन्द्रनगर 5 मा रहेको गणेश मन्दिरमा 7 दिने योग साधना तथा आयुर्वेदिक शिविर सम्पन्न भएको छ। वीरेन्द्रनगर नगरपालिकाको सहयोग, प्रदेश आयुर्वेदिक औषधालयको समन्वय साथै हिमाल सिद्ध महायोग र उज्यालो जीवनको सहकार्यमा योगको महत्त्व र समुदाय स्तरमा सचेतना फैलाउने उद्देश्यले उक्त कार्यक्रम गरिएको हो।
मैले कुन मन्त्र जप्ने भनेको थिएँ? रा छोड्दा म। अब यसरी र म र म। अब यो यताबाट होइन, यसरी हामी कतिले यसो गर्छौँ, कतिले यसो गरी आउँछौँ, यहाँ देखिराखेको छ त्यस्तो। यो सिधा लौरो जस्तो हातलाई पहिला लौरो जस्तो बनाए यसरी।
सोमबारबाट सुरु भएको कार्यक्रमको दुर्गा प्रसाद गौलीको अध्यक्षतामा नगर प्रमुख देवकुमार सुवेदी, अन्य साझेदार संस्थाका प्रतिनिधि र प्रशिक्षार्थीका बीच आज औपचारिक कार्यक्रम गरेर योग साधना प्रशिक्षण कार्यक्रमको समापन गरिएको हो। कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख देवकुमार सुवेदीले योग सबैलाई अत्यावश्यक भएकाले यस्ता कार्यक्रम गर्न नगरपालिका सधैँ तयार भएको बताउनुभयो।
तर हाम्रो एउटा चाहिँ चाहना के थियो भने त प्रत्येक वडामा एउटा चाहिँ योग केन्द्र चाहिँ बन्छ र त्यो योग केन्द्रलाई चाहिँ कम्तीमा 50,000 रुपियाँ हामीले दिन सक्छौँ वर्षमा सञ्चालन खर्चका लागि भन्ने कन्सेप्टका साथ हामीले चाहिँ त्यो दोस्रो वर्ष खास गरी 75 सालको फागुनमा हो सायद होइन त्यो हामीले सुरु गरेका थियौँ। पछि चाहिँ हामीले जम्मा दुईवटा मात्रै चाहिँ केन्द्रहरू सञ्चालन भयो। एउटा 12 नम्बरमा अहिले पनि चलिरहेको छ जस्तो लाग्छ मलाई, एउटा 11 नम्बरमा, तर अहिले त्यो तर के अरे 4 नम्बरमा, त्यो 4 नम्बरमा फेरि के जीवन भनेर चलाइरहनु भएको छ निर्मला बहिनीहरूले। अब अहिले दुईवटा चाहिँ चलिरहेको छ। तर मलाई के लाग्छ भने त्यो ट्रेनिङमा जुन सहभागी हुनुभएको छ धेरै मान्छेहरूले घरमा चाहिँ व्यायाम भनौँ त्यसलाई योगै अहिलेको चाहिँ हाम्रो गौली अङ्कलले भनेको जस्तै योगभित्र धेरै विषयवस्तु जोडिन्छ, शारीरिक व्यायामको हिसाबले पनि त्यो कुरा चाहिँ गरिरहनु भएको छ, त्यो पनि एउटा ठुलो चाहिँ कुरा हो।
कार्यक्रमका अध्यक्ष दुर्गाप्रसाद गौलीले योग पहिलेदेखि नै हाम्रा पुर्खाहरूले गर्दै आउनु भएकाले हाम्रा रीतिरिवाजमा योग भएको योगले हाम्रो जीवन सार्थक बनाउने बताउनुभयो।
कसैलाई सत्मार्गमा लगाउन सकिन्छ, राम्रो काममा लगाउन सकिन्छ भने त्यो धेरै ठुलो पुण्य हुन्छ, उपकार हुन्छ नि धेरैको, होइन? यसले धेरैको उपकार हुन्छ। त्यसैले भनिएको छ, पर उपकार सम धर्म नहीं भाई, पर पीडा सम नहीं अधमाई। थोरै भए पनि आफूबाट कसैको उपकार हुन सक्यो भने त्यो नै जीवनमा ठुलो धर्म हो। र आफ्नो तर्फबाट कसैलाई अलिकति पीडा पुग्यो, दुःख पुग्यो भने त्योभन्दा ठुलो पापहरू हुँदैन। अर्कालाई दुःख पुर्याउनु पाप हो भने अर्कालाई सुख पुर्याउनु धर्म हो।
कार्यक्रममा सहभागी पनि 7 दिनबाट धेरै सिकेकाले प्रशिक्षक र आयोजकलाई हृदयदेखि नै धन्यवाद दिएका थिए।
यहाँ चाहिँ हामीले एक हप्ताको जुन चाहिँ यो स्वास्थ्य स्वयंसेविका, विद्यालय खेल शिक्षक र विद्यालय नर्सहरूलाई चाहिँ जुन 7 दिनको योग कार्यक्रम गर्नुभएको थियो, यसमा हामीले यसमा जोइन भएर चाहिँ केही कुरा सिकेको जस्तो फिलिङ्स चाहिँ भइरहेको छ हामीलाई। हामी स्कुल हेल्थ नर्स भएकोले चाहिँ हामी मेडिकल लाइन मात्रै हामीले चाहिँ थाहा थियो। हामीलाई चाहिँ यो कसरी हामी एक्टिभेट हुने, कुन रोगको लागि कसरी योग गर्ने भन्ने कुराहरू चाहिँ धेरै डिटेल रूपमा चाहिँ थाहा थिएन हामीलाई है। हामी चाहिँ अब अर्को पाटोमा भएको हुनाले हामीले चाहिँ अब औषधि कसरी खाने, तर रोगबाट यसरी एक्सर्साइज चाहिँ गर्नुहोस् भनेर चाहिँ भन्ने, तर त्यो पार्टलाई नै जस्तै अब भनौँ न, जस्तै सुगर हुनुको लागि हामीले कसरी प्याङ्क्रियाजलाई एक्टिभेट गर्ने त होइन, प्याङ्क्रियाजलाई नै एक्टिभेट गरेर सुगरै लाग्नु नदिने भन्ने उहाँहरूको भनाइ रहेछ भने हाम्रो चाहिँ कस्तो छ त भन्दा एक्सर्साइज गर्नुहोस् होइन, एक्सर्साइज ओन्ली एक्सर्साइज मात्रै भन्थ्यौँ कि हामीले, तर यही एक्सर्साइज गरेर सुगर हुन नदिने भन्ने थिएन होइन। हामीले अब केही बाटो त हाम्रोमा पनि अब खानपिनदेखि लिएर लाइफस्टाइलदेखि चाहिँ मोडिफाई गर्ने भन्ने चाहिँ हुन्थ्यो, तर चाहिँ त्यसैलाई नै हामीले इन्टरनल रूपमा कसरी एक्सर्साइज गरेर त्यसलाई नै हामीले रोग लाग्दै नदिने भन्ने कुराहरू चाहिँ थाहा थिएन। त्यो यहाँ आएर हामीले केही कुराहरू सिक्यौँ। 7 दिनमा चाहिँ अलिकति बेसी कुरा सिके पनि अब हामीले चाहिँ अब आउने दिनहरूमा चाहिँ त्यसलाई अझै सिक्दै गएर अझै एडभान्स रूपमा चाहिँ सिक्न पाउने चाहिँ आशा चाहिँ छ।
7 दिनसम्म भएको उक्त कार्यक्रमको प्रशिक्षक हरि उपाध्याय र शेरबहादुर खड्काले गर्नुभएको थियो।
आज हजुरहरूलाई हामीले विश्लेषणसहित यसको साइन्टिफिक वैज्ञानिक कारणसहित योग भने यो तरिकाले मानव सभ्यतालाई यसले साँच्चीकै एउटा उन्नयनको दिशामा लैजान सक्छ। एउटा यो चाहिँ एउटा ठुलो शक्तिको रूपमा निहित रहेको छ भन्ने कुरा हजुरप्रति हामीले ज्ञान बाँडेको जस्तो लागिरहेको छ मलाई। मेरो आफ्नो व्यक्तिगत रूपमा तपाईँहरूसँग 7 दिनसम्म रहँदाखेरि यो कुरा मैले हजुरहरू मार्फत मेयर साहबलाई, जनस्वास्थ्य अधिकृतज्यूलाई पनि जानकारी गराएँ। आजसम्म हाम्रो क्रियाकलापहरू यो चाहिँ हो। अब त्यो चाहिँ तपाईँहरूबाट आउन बाँकी नै छ, किनकि त्यो त भोलि समाजमा तपाईँहरू जाने, स्कुलमा तपाईँहरू जाने, नगरपालिकाले लगानी गरेको कुरा तपाईँहरूले कुन इम्प्याक्ट आयो भन्ने कुरा देखाउने त प्रोडक्ट हजुरहरू हो। हामीले सिर्फ सेयरिङ गरेका छौँ। यो सेयरिङ मलाई लाग्छ 7 दिनमा धेरैभन्दा धेरै तपाईँहरू तरङ्गित हुनुभएको छ। ऊर्जा।
दुईटा हातलाई नमस्कार मुद्रामा हृदयको सामने एकदम आदर भावसहित हामी वन्दना, स्तुति, गुरु वन्दना गर्छौँ। म भन्छु, यहाँहरूले मलाई रिपिट गर्नुहुनेछ। सीतानाथ समारम्भां
सीतानाथ समारम्भं
रामानन्दार मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। गुरुर्ब्रह्मा गुरुर्विष्णु
प्रशिक्षणमा सहभागीले प्रशिक्षण पश्चात आफ्नो समाज, विद्यालय र कार्यक्षेत्रमा यसको महत्त्व बुझाउन सहयोग पुर्याउने पनि यो कार्यक्रमको उद्देश्य रहेको छ।
गुरुवे नमः।
तस्मै श्री गुरुवे नमः।
श्री गुरु चरणकमलेभ्यो नमः। अब चाहिँ म आसन ग्रहणलाई जोड्न चाहन्छु। यस समापन कार्यक्रममा अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिन हुन पाशुपत सिद्ध महायोग शाखा सुर्खेतका अध्यक्ष आदरणीय दुर्गा प्रसाद गौलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि वीरेन्द्रनगर नगरपालिकाका प्रमुख आदरणीय देवकुमार सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि जनस्वास्थ्य शाखा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख आदरणीय परशुराम खड्का सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि उज्यालो जीवनका अध्यक्ष यस प्रशिक्षणका प्रशिक्षक आदरणीय शेरबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी बीच प्रदेश अस्पतालबाट पनि डाक्टर साहब पाल्नुभएको थियो, 7 बजे भन्ने जानकारी भएकोले उहाँले आएर आफ्ना केही कुराहरू राखेर पुस्तक पनि हस्तान्तरण गरेर गइसक्नु भएको छ। त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागी योग साधक साधिकाजीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अबको पालोमा चाहिँ म यस कार्यक्रममा चाहिँ आएका अतिथिज्यूहरूलाई चन्दन अर्पण गरी स्वागत गरिदिनका लागि म आञ्जनेय युवा समूहको बहिनीलाई अनुरोध गर्दछु र सँगसँगै अतिथिज्यूहरूलाई छोटकरीमा स्वागत र हामीले गरेका 7 दिनमा गरेका गतिविधिहरूको छोटकरी जानकारी समेत गरिदिनका लागि म उज्यालो जीवनका अध्यक्ष आदरणीय शेरबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस हाम्रो 7 दिने प्रशिक्षण, योग प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, वीरेन्द्र नगरपालिका।